साथीहरू नमस्कार। आज यो नासुको लोकसेवाको तयारीको क्रममा हामी राज्यको दायित्व के हुने, संविधान बमोजिम राज्यको दायित्व भनेको के हो, राज्यको दायित्वलाई नासुको विद्यार्थीले कसरी बुझ्ने र त्यसपछि यसै भिडियोमा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड संविधान बमोजिम कसरी गरिएको छ भनेर हामी हेर्छौँ। अब राज्यको दायित्व भनेको के रहेछ त? राज्यको दायित्व संविधान बमोजिम राज्यले गर्नुपर्ने कामहरू, राज्यको दायित्व, नागरिकप्रति राज्यको दायित्व के हो, संविधान बमोजिम राज्यको दायित्व के हो, उल्लेख गर्नुहोस्, लेख्नुहोस् भनेर तपाईँहरूलाई प्रश्न आयो लोकसेवामा भने तपाईँहरूले संविधान बमोजिम राज्यको दायित्व कसरी लेख्ने भन्ने कुरा हो। नेपालको संविधानको धारा 52 मा हेर्नुभयो भने राज्यको दायित्वको व्यवस्था गरिएको छ। त्यहाँ राज्यको दायित्व के हुने भनेर त्यहाँ यकिन गरिएको छ, लेखिएको छ। साथीहरू, नेपालको वर्तमान संविधानको धारा 52 मा व्यवस्था गरिएको भनेर भनिदिनुहोस्, पहिला त्यसलाई बुझिदिनुहोस्। धारा 52 मा चाहिँ यो एड्रेस गरेको रहेछ राज्यको दायित्व भन्ने कुरा विद्यार्थीले चिन्नु पर्यो। त्यसपछि त्यो राज्यको दायित्व अन्तर्गत त्यसले के भन्छ त? नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्ने भन्छ। अब स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनता भन्ने शब्दहरू तपाईँहरूले जान्नुपर्ने जरुरी हुन्छ। नभए कसरी तपाईँहरूले जान्नुहुन्छ त? एउटा धारा 52 को कुरो आयो, त्यसपछि स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई नटुक्र्याउने, अछुग्न राख्ने। त्यसपछि के के गर्ने त भन्दा मौलिक हक, मानव अधिकारको संरक्षण, एउटा मौलिक हक भयो, दोस्रो पाटोमा मानव अधिकारको संरक्षण भयो, त्यसपछि सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै जाने। यो विषयमा अदालतमा प्रश्न उठाउन नपाइने, छिटो कार्यान्वयन गर भनेर। तर के गर्ने त भन्दा राज्यको दायित्व चाहिँ यो हो है, यो आधारमा चाहिँ राज्यले चाहिँ उसको उपलब्ध स्रोत साधनको आधारमा चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्टेसन, एक्जिक्युसन गर्दै जाने, कार्यान्वयन गर्दै जाने। के के कुरा? मौलिक हक, मानव अधिकारको संरक्षण, सम्वर्धन गर्नु पर्यो। रेस्पेक्ट, प्रोटेक्ट, फुलफिल लेखे पनि हुन्छ तपाईँहरूले। मानव ह्युमन राइट्सको रेस्पेक्ट गर्ने, प्रोटेक्ट गर्ने, फुलफिल गर्ने। त्यसपछि राज्यका प्रिन्सिपल डाइरेक्टिभ्सहरू, राज्यका मार्गदर्शन छन् नि, राज्यका सिद्धान्तहरू छन् नि संविधान बमोजिम, त्यो सिद्धान्तहरूको अनुसरण गर्ने तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै जाने भन्छ। माथि के गर्यो? टुक्री नदिन्न, अछुग्न राख्छु भनिदियो, धारा 52 मा व्यवस्था गरिदियो। यसरी सम्झिनु, धारा 52 मा व्यवस्था गरिदियो। त्यसपछि स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई जोगाएर राख्छु है, यो कुराहरू म कहीँ विचलन हुन दिन्न भनिदियो। त्यसपछि मैले नागरिकको जिम्मेवारी छ नि, मौलिक हक गर्नु, मौलिक हक, मानव अधिकारको संरक्षण, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूलाई चाहिँ कार्यान्वयन गर्दै जान्छु है बिस्तारै। यति गरिसकेपछि के गर्छु भन्दा नेपाललाई समृद्ध र समुन्नत बनाउँछु भन्छ संविधानले। साथीहरू, त्यति बुझिदिनु भयो भने नासु स्तरको विद्यार्थीको लागि यो योग्य आन्सर बन्न सक्छ। तपाईँहरूले राज्यको दायित्व अन्तर्गत मुख्य गरी चारवटा काम बुझिदिनु पर्यो। एउटा धारा 52 मा व्यवस्था गरिदिएछ, वर्तमान संविधानको धारा 52 ले एड्रेस गरिदिएछ यो कुरा। अर्को कुरा, दोस्रो कुरा के गर्दो रहेछ भने स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई जोगाएर राख्छु, अछोड राख्छु, कहीँ तहसमहस हुन दिन्न, ती कुराहरूलाई प्रोटेक्सन गरेर राख्छु, जोगाएर राख्छु, सम्मान गरेर राख्छु भन्छ संविधान। त्यसपछि के गर्छु अरे? मौलिक हक, मानव अधिकारको संरक्षण तथा सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरू अनुसरण गर्दै के गर्छु भन्दा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै जान्छु, जनतालाई सुविधा दिँदै जान्छु नागरिकहरूलाई। दोस्रो पोइन्ट। अब तेस्रो पोइन्टमा तपाईँ आइपुगेपछि के गर्नुहुन्छ? चौथो पोइन्टमा नेपाललाई के गर्छु भन्दा यति भएपछि समृद्ध तथा समुन्नत बनाउँछु। यति भए तपाईँहरूलाई राज्यको दायित्व के हो, संविधान बमोजिम उल्लेख गर्नुहोस्, लेख्नुहोस् भनेर परीक्षामा आयो भने यो कुरा लेखिदिनुहोस्, तपाईँको योग्य आन्सर बन्छ है त साथीहरू। अब दोस्रो तपाईँहरूको दिएको अर्को टपिक्सको चर्चा गरौँ, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भने यसै भिडियोमा हामीले चर्चा गरौँ। राज्यको संरचना भनेको के रहेछ, संविधान बमोजिम राज्यको संरचना कसरी गरिएको रहेछ र राज्य शक्तिको बाँडफाँड भनेको के रहेछ, राज्य शक्ति भनेको के हो र राज्य शक्तिको बाँडफाँड संविधान बमोजिम कसरी गरेको छ। अब पहिले ढिला नगरिकन परीक्षा उपयोगी तरिकाले राज्यको संरचना भनेको के रहेछ त, कसरी बुझ्ने ना.सु स्तरको विद्यार्थीले राज्यको संरचना भनेर संविधान बुझ्दाखेरि।
अब राज्यको संरचना भनेको हेर्नुहोस् त, राज्य सञ्चालन प्रक्रियालाई सरल, सजिलो, सहज बनाउन गरिन्छ यो काम। संरचना, राज्य सञ्चालन गर्नु पर्यो नि एडमिनिस्ट्रेटिभ रूपमा, त्यस्तै राजनैतिक रूपमा राज्य सञ्चालन गर्नु पर्यो। त्यो प्रक्रियालाई सहज र सरल बनाउनलाई राज्यलाई चाहिँ विभिन्न भागमा भौगोलिक आधारमा भन्दा पनि यो चाहिँ अब राजनैतिक आधारमा, प्रशासनिक आधारमा विभिन्न भागमा विकासको लागि सरल सहज बनाउन चाहिँ यसलाई विभाजन गरिँदो रहेछ। भौगोलिक संरचना, प्राकृतिक संरचना एक किसिमको भयो। हाम्रो हिमाल पहाड तराई चाहिँ मान्छेले टुक्र्याएन, नेचरले टुक्र्यायो, त्यसलाई नेचुरल सेगमेन्टेसन भन्दा पनि भयो, भौगोलिक संरचना अन्तर्गत गर्न सकियो। अब भौगोलिक अनुसार के भयो, प्राकृतिक अनुसार चाहिँ के गरियो त भन्दाखेरि हिमाल पहाड तराई गरियो। यहाँको भूगोल त्यस्तो छ, यहाँको हावापानी त्यस्तो छ, यहाँको जनजीवन रहन सहन त्यस्तो छ, यहाँका प्लान्टहरू त्यस्ता छन्। त्यसले गर्दा भौगोलिक वर्गीकरण अथवा नेचुरल वर्गीकरण, प्राकृतिक विभाजन, तपाईँहरूले त्यसरी बुझिदिनु। प्राकृतिक विभाजन र राजनैतिक विभाजन अथवा प्रशासनिक विभाजन फरक छ है साथी। प्राकृतिक विभाजन मान्छेले गर्न सक्दैन, प्रकृतिले विभाजन गर्छ। यसभित्र हावापानी पर्छ, भूगोल पर्ला, यी कुराहरूको आधारमा विभाजन गरिन्छ नि त, त्यो प्राकृतिक विभाजन हो, प्रकृतिले गरेको। तर जसरी विकासको लागि विकासलाई सहज र सरल कसरी बनाउने, सबै ठाउँमा विकास कसरी गर्ने, डिसेन्ट्रलाइजेसन कसरी पुर्याउने, विकेन्द्रीकरण गरेर विकास जनता जनतासम्म कसरी पुर्याउने, त्यो रुकुमको पल्लो छेउमा बस्या होला, त्यो कर्णालीको ओझेल पर्ने ठाउँमा मान्छे बस्या होला, समृद्ध ठाउँ काठमाडौँको जक्सनमा मान्छे बस्या होला, त्यो रुकुमको कुनामा बस्ने मान्छे, त्यो कर्णालीको कुनामा बस्ने मान्छे र काठमाडौँको समृद्ध सहरकोमा बस्ने मान्छेको उसको अधिकार संविधान बमोजिम फरक नपरोस् न त। उसलाई दिने सुविधा, त्यो काठमाडौँकोले पाउने सुविधा त्यो रुकुमको पछाडिको बस्ने र कर्णालीको ओझेलमा बस्ने बासिन्दाले पनि पाउन सकोस् भन्नको लागि राज्यले एउटा संयन्त्र बनाएको हुन्छ साथीहरू, संरचना बनाएको हुन्छ। त्यो संरचनालाई तपाईँहरूले राज्यको संरचना भनेर बुझिदिनु भयो भने योग्य हुन्छ, संविधानले त्यो काम गरेको छ। यो के को लागि रहेछ त भन्दा राज्य सञ्चालन प्रक्रियालाई सरल सहज बनाउन यसो गरिँदो रहेछ। अब यो यति मात्रै नभएर नागरिकको इच्छा आकांक्षालाई संवैधानिक रूपमा सम्बोधन गर्न पनि राज्य संरचनाको विकास गरिँदो रहेछ। नागरिकका इच्छाहरूलाई एड्रेस गर्नु पर्यो नि कन्स्टिट्युसनले, त्यो एड्रेस गर्नको लागि पनि राज्यको संरचना कन्स्ट्रक्सनको काम चाहिँ गरिँदो रहेछ। हेर्नुहोस् त, राज्यलाई विभिन्न सङ्घ, प्रदेश, स्थानीय तह र स्वायत्त इकाइ आदि स्वरूपमा विभाजन गर्ने कार्यलाई पनि राज्य संरचना भनिन्छ। हाम्रो संविधान बमोजिम के गरिएको छ त? संविधानद्वारा राज्यलाई विभिन्न प्रान्त, प्रदेश, स्थानीय तह आदि स्वरूपमा अधिकार सहितको सीमाङ्कनको व्यवस्था गरेको छ राज्य संरचनाले। उनीहरूलाई अधिकार पनि दिएको छ, तिमीले यो अधिकार बमोजिम काम गर त, तिमी यो अधिकार बमोजिम काम गर्नुपर्छ, तिम्रो टेरिटोरी, तिम्रो अधिकार क्षेत्र यति हो, तिम्रो संरचना यति हो भनेर चाहिँ संविधानले छुट्याइदिएको छ साथीहरू। नेपालको वर्तमान संविधानको भाग 5 धारा 56, अघि 52 हेर्नु भएको थियो राज्यको दायित्वमा, भाग 5 धारा 56 मा राज्यको संरचना सम्बन्धी व्यवस्था गरिएको छ भनेर लेखिदिनुहोस्। राज्यको संरचना भनेको के हो भन्यो भने यो माथिको कुरा लेखिदिनुहुन्छ तपाईँहरूले। अब राज्यको संरचनाको व्यवस्था कहाँ गरेको छ संविधानले भन्यो भने नेपालको वर्तमान संविधानको भाग 5 को धारा 56 मा राज्य संरचना सम्बन्धी व्यवस्था गरिएको छ। अब धारा 56(2 मा नेपाल राज्यको संरचना के भन्छ? सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको व्यवस्था गरिएको। यसलाई नेपालको राज्यको संरचना चाहिँ के रहेछ साथीहरू? एउटा सङ्घ रहेछ, प्रदेश रहेछ, प्रदेश 7वटा रहेछ र स्थानीय तह 753वटा। यसरी चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरेर चाहिँ राज्य संरचनाको व्यवस्था गरिएको रहेछ। किन? विकास प्रक्रियालाई सहज सरल बनाउन, जनताका संवैधानिक रूपमा इच्छा आकांक्षाहरूलाई सम्बोधन गर्न, यिनै कुराहरूको लागि चाहिँ संरचना गरिएको रहेछ। अझ तपाईँहरूलाई प्रष्ट रूपमा संविधानकै कुरा चाहिँ लेख्नु पर्यो भने हेर्नुहोस् त, नेपालको संविधान बमोजिम नेपाल राज्यको संरचना कसरी गरिएको छ? धारा 56 मैले उद्घोष गरिसकेँ, निवेदन गरिसकेँ, तपाईँहरूले सम्झिसक्नुभयो। एउटा धारा 52 थियो अघि राज्यको दायित्व दिएर गयो, एउटा धारा 56ले के दियो भने राज्यको संरचना दिने भयो संविधान बमोजिम। अब राज्यको संरचना के भन्छ त हाम्रो कन्स्टिट्युसनले चाहिँ, प्रेजेन्ट कन्स्टिट्युसन संविधान हेरौँ त, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्छ। पहिला नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक तिनवटा। एउटा सङ्घीय भनेको के हो?
लोकतन्त्र भने लोकतान्त्रिक भनेको के हो, एउटा गणतन्त्रात्मक भनेको के हो, तिनवटा कुरा आयो। सङ्घीय अरे सङ्घीयतामा आधारित, त्यसपछि लोकतन्त्र जनताको तन्त्र, दुईटा कुरा, जनता अथवा जनताको प्रतिनिधिद्वारा शासन गरिने पद्धति, जनताकै तन्त्र, जनताले शासन गर्ने पद्धति, जनताको छोरो राष्ट्रपति हुने पद्धति, जनताको छोराछोरी शासनको उपल्लो तहमा पुग्ने पद्धतिलाई हामीले गणतन्त्र, गण भनेको जनता हो, तन्त्र भनेको उसको शासन हो साथीहरू। यो एउटा त्यस्तो राज्य रहेछ नेपाल राज्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक तिनवटा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक तिनवटा। तपाईँहरूलाई सजिलो भयो, सङ्घीय पनि बुझ्नुभयो, लोकतान्त्रिक पनि बुझ्नुभयो, गणतन्त्रात्मक राज्य रहेछ त्यो पनि बुझ्नुभयो। अब यसमा संविधानले भनेको यो कुरा भएपछि हामी कता जान्छौँ साथीहरू? नेपाल राज्यको संरचना हामीले अघि नै पढिसक्यौँ, सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको रहेको छ। धारा 56(1) ले त्यो भनिदियो, 1 ले त्यो भनिदियो। तीनवटै तहले संविधान तथा कानुन बमोजिम राज्य शक्ति पाउने 56(2) ले त्यो भनिदियो। आफ्नो आफ्नो राज्य शक्ति हुन्छ उनीहरूको, शासन सञ्चालन गर्ने शक्ति, राज्य चलाउने शक्ति संविधानमा व्यवस्था गरिरहेको छ। वर्तमान संविधानको अनुसूची 5, अनुसूची 4 ले फलानु प्रदेशमा यो यो जिल्लाहरू रहन्छन्, यति जिल्ला रहन्छन् भनेर व्यवस्था गरिदिएको छ। अनुसूची 5 मा सङ्घको अधिकारको सूची छ, अनुसूची 6 मा प्रदेशको अधिकारको सूची छ, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची छ, यसरी नै अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची छ। त्यसरी नै अनुसूची 9 मा के छ साथीहरू? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची हो भनेको के हो? भनेको उनीहरूको मिलेर गर्ने राज्य संरचना सूची पनि रहेछ, राज्य शक्ति पनि रहेछ र एकल राज्य शक्ति पनि रहेछ, सङ्घको पनि, प्रदेशको पनि र स्थानीय तहको पनि। तपाईँहरूले त्यसरी बुझिदिनु भयो भने सजिलो हुन्छ। संविधानको अनुसूची अनुसार प्रदत्त गरिएको राज्य शक्ति अनुसार शासन सञ्चालन गर्छन् उनीहरूले। हेर्नुहोस् त, यसमा तपाईँहरूले के गरिदिनुहुन्छ भने सहकारिता, समन्वय र सहअस्तित्वको माध्यमद्वारा जो उनीहरूका कमन अधिकारहरू थिए नि, 3C भनिदिनुहोस् न, 3C भनिदिनु भयो भने त्यसलाई पुगिहाल्छ। 3C भनेको के भयो त? अब उनीहरूले कोअपरेसन गरेर सिक्ने भए, कोल्याबोरेसन गरेर सिक्ने भए, त्यसरी नै के गरेर सिक्ने भए? कोअपरेसन गर्ने भए, कोल्याबोरेसन गर्ने भए, कोएक्जिस्टेन्स गरेर सिक्ने भए। सहकारिता, समन्वय र सहअस्तित्व। कोअपरेसन कति राम्रो छ, कोल्याबोरेसन, कोएक्जिस्टेन्स, 3C गरेर चाहिँ उनीहरूले के गर्ने भयो त भन्दा शासन पद्धति सञ्चालन गर्ने भए, राज्य शक्तिको चाहिँ सञ्चालन गर्ने भए। यो चाहिँ संविधानको धारा 56(2) ले यसरी व्यवस्था गरिदियो। अनुसूची 4 बमोजिमका जिल्लाहरू प्रदेश अन्तर्गत रहने मैले निवेदन गरिसकेँ। धारा 56(3) त्यसले त्यो भन्छ, त्यहाँ गएर जोडियो यो कुराहरू। त्यसरी नै तपाईँको स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने 56(4 ले भन्छ। स्थानीय तहमा चाहिँ के रहने? गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने। गाउँपा र नगरपामा रहने वडाको संख्या सङ्घीय कानुन बमोजिम बन्ने। यो चाहिँ राज्यको शक्ति कहाँ छ, प्रदेशको शक्ति कहाँ छ, स्थानीय तहको शक्ति कहाँ छ, यो हामीले संविधान बमोजिम बुझ्नु जरुरी छ। सङ्घीय कानुन बमोजिम सांस्कृतिक संरक्षण तथा आर्थिक विकासका लागि के गर्न सक्न संविधानले ठाउँ छोडिदिएको छ भने विशेष संरक्षित क्षेत्र वा स्वायत्त क्षेत्र कायम गर्न सकिन्छ। विशेष संरक्षित क्षेत्र पनि अथवा स्वायत्त क्षेत्र पनि हामीले संविधान बमोजिम 56(5 तपाईँहरूले भिजिट गरिदिनु भयो भने यो कुरा त्यहाँ देख्न पाउनुहुन्छ। यति मात्रै नभएर संविधान बमोजिम यस्ता विशेष संरक्षित क्षेत्रहरू अथवा स्वायत्त क्षेत्रहरू बेग्लै किसिमले विकास गर्नको लागि, इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि यो पनि ठाउँ हाम्रो प्रेजेन्ट कन्स्टिट्युसनले दिएको छ साथीहरू। राम्रो विषय हो यो एउटा। नेपाल सङ्घीयताको मर्म अनुरूप तीन तहका राज्य संरचना अवलम्बन गरेको, जस अनुरूप सङ्घ, प्रदेश र स्थानीय तह साथै स्वायत्तता सहितका सङ्घीय इकाइ पनि रहन सक्ने व्यवस्था गरेको वर्तमान संविधानले हामीले नेपाल राज्यको संरचना पनि हेऱ्यौँ। अब यसै अन्तर्गत तपाईँको रहेको राज्य शक्ति भन्ने पाठ छ एउटा। राज्य शक्ति भन्ने पाठलाई तपाईँहरूले अर्को भिडियोमा हेर्न पाउनुहुनेछ। यसरी नै ना.सु, अफिसर, खरिदारका तपाईँहरूका पाठ्यक्रम अनुसारका, बेग्लै गफ दिने ठाउँ होइन यो, पाठ्यक्रम अनुसारको तपाईँहरूले लोकसेवामा ट्याक्कै के सोध्न सक्छ, लोकसेवाका पुराना क्वेसनहरू समेटिएर र लोकसेवामा संविधान बमोजिम लेख्नुपर्ने कुराहरू, कानुन बमोजिम लेख्नुपर्ने कुराहरू र अन्य सामाजिक विषय अनुसार तपाईँहरूको पाठ्यक्रममा जे दिएको छ त्यो अनुसार चाहिँ तयार गरिएका पाठ्यक्रमहरू तपाईँहरूलाई लोकसेवा तयारीको क्रममा आवश्यक हुन सक्छ। त्यो आवश्यकताको लागि तपाईँहरूलाई यो भिडियो कि उपयोगी हुन सक्छ। त्यसको लागि तपाईँहरू यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने तपाईँहरूले यसलाई सब्सक्राइब गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ। त्यसपछि अरू साथीहरूले पनि यस्तै हेर्न पाउनुहुन्छ। तपाईँले पनि अपलोड भएका भिडियोहरू सब्सक्राइब गरिसकेपछि तपाईँले कन्टिन्यू हेर्न पाउनुहुन्छ र तपाईँहरूको लोकसेवाको यात्रा, तयारीको यात्रा सफल हुन्छ। साथीहरू, बजारमा विभिन्न किसिमका पुस्तकहरू निक्लिएका छन्, पुस्तक पोल्युसन भएको छ, चाहिने भन्दा बढी लेखिएर निकालेका छन्, चाहिने कुरा लेखिएको छैन, सारेर कपी गरेर निकालिएका छन्, विभिन्न क्लासहरू सञ्चालन गरिएका छन्। म त के भन्छु भने बारम्बार यो क्लास पोल्युसन, यो पुस्तक विभिन्न रिफरेन्स पोल्युसनबाट तपाईँहरू बच्नुहोस्। तपाईँहरू सही कुरा के हो छुट्याउन सक्नुपर्छ। लोकसेवाको विद्यार्थीले अल्मलिनु हुँदैन। पहिला पाठ्यक्रम प्रिन्ट गर्नुहोस्। पाठ्यक्रम प्रिन्ट गरेर त्यो गुगल भन्ने ठाउँमा गएर तपाईँको पाठ्यक्रममा लेखेको कुरा त्यहाँ लेखेर खोज्नुभयो भने पनि त्यसले देखाइदिन्छ, यो यसरी बनिएको छ यस्तो भनेर त्यहाँ पाठ्य सामग्रीहरू तपाईँले त्यहाँ पनि पाउनुहुन्छ। र निजामती सेवा पत्रिका भन्ने एउटा पाइन्छ, लोकसेवाकै वेबसाइट खोलेर हेर्नुभयो भने त्यसमा पनि देखिन्छ। अन्य पत्र पत्रिकाहरू तपाईँले लोकसेवाका सामग्रीहरू उपयोगी रहेका पत्र पत्रिकाहरू हेर्न सक्नुहुन्छ। त्यसरी नै नेपाल सरकारबाट मान्यता प्राप्त निकालिएका रिपोर्टहरू, जस्तै बजेट आयो नि, बजेटका कुराहरू हो, यस्ता कुराहरूबाट रिफरेन्स लिएर पढ्नुहोस्, योजनाबाट रिफरेन्स लिएर पढ्नुहोस्, संविधानबाट रिफरेन्स लिएर पढ्नुहोस्। त्योभन्दा गतिलो पुस्तक बजारमा कुनै पनि हुन सक्दैन साथीहरू। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई अनुरोध गर्न खोजेको विषयवस्तु के हो भने तपाईँहरू पुस्तकको पोल्युसनमा नपर्नुहोस्, तपाईँहरूको क्लासको पोल्युसनमा नपर्नुहोस्, आफ्नो कुनै पनि कुरा पढ्नुहोस्, त्यसलाई मोडिफाई गरेर आफ्नो कुरामा लेखिदिनुहोस्। त्यो जहाँ पुस्तकवालाले के लेखिदिएको छ भनेर तपाईँलाई लोकसेवामा सोध्दैन साथी, तपाईँले के जान्नु भएको छ तपाईँको भ्यू माग्ने हो उसले। त्यसले गर्दा तपाईँले ती कुराहरू कलेक्सन गरेर तपाईँले आफ्नो वेमा उतारिदिनु भयो भने तपाईँ सफल प्रतियोगी हो, तपाईँले सफलता हात पार्न सक्नुहुन्छ। हस् त, यसबाट तपाईँहरूलाई पक्कै पनि केही कुराहरू, केही नयाँ कुराहरू पक्कै पनि अपडेट भयो होला। यस्तै नयाँ कुरा अपडेट हुनको लागि पछिल्लो भिडियोहरू पनि हेर्दै जानुहुनेछ। हस् त, धन्यवाद। यहाँहरूको लोकसेवाको यात्रा सुख रहोस्, सफल बनोस् र नाम निक्लिएको हेर्न पाइयोस्, पोस्टिङ भएको हेर्न पाइयोस्। हस् त, धेरै धेरै धन्यवाद। शुभ।